मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। सदा झैँ वास्तविक डरलाग्दो र रोचक घटनाहरू ल्याएर हाम्रो मनको कथाको टिम यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ आफ्नो मनको कथा सेयर गर्नका लागि सुरज भण्डारी सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी दिनहरू बितिरहेछ?
आजभोलि चाहिँ हल्का सन्चो नभएर त्यतिकै बसी बसैमै बितिरहेछ भनौँ।
हजुर, आज अब यहाँ हाम्रो अफिसमा आउनु भएको छ आफ्नो मनको कथा सेयर गर्नका लागि।
हजुर,
आज कस्तो खालको कथा सुनाउँदै हुनुहुन्छ?
आज चाहिँ मलाई यता धादिङबाट पठाउनु भएको, जस्ट लेखेर पठाउनु भएको थियो वाट्सएपमा।
हजुर,
अनि उहाँको कथा चाहिँ जस्ट एउटा लभ जोडीको कथा छ भनौँ न। लभ जोडीको त्यो अब बिछोड भएपछिको पीडा, अनि त्यसपछि चाहिँ उहाँ बित्नुभयो जुन, अनि त्यसपछिको कहानी।
ए हजुर, स्टार्ट गर्नुहोस्।
हजुर, कथा चाहिँ के छ भने नि, तपाईँको एउटा धादिङको एउटा भाइले पठाउनु भएको, उहाँको गाउँमा चाहिँ घटेको घटना। जस्ट गाउँमा चाहिँ उहाँको गाउँमा चाहिँ लभ जोडी भनौँ न, एउटा चाहिँ भनौँ पहिला त्यो जातीय भेदभाव हुन्थ्यो नि गाउँतिर, अनि त्यस्तै बेलामा चाहिँ उहाँ चाहिँ हाम्रो एउटा लभ परेको रहेछ। लभ पर्ने चाहिँ कस्तो क्रम भएछ लभ पर्ने बेलामा भने चाहिँ, जस्तै त्यो केटी चाहिँ गाउँको मुखियाको छोरी, अनि के अरे केटा चाहिँ विश्वकर्माको छोरो रहेछ क्या। अनि त्यो अब गाउँतिर त अहिले त जातीय भेदभाव छ नि त, त्यो बेलामा त थियो, अहिले पनि छ भनौँ, गाउँतिर त छ खासै, अब यो काठमाडौँतिर चाहिँ खासै मानिँदैन, अब गाउँतिर त हुने नै भइहाल्यो। अनि त्यो भएर चाहिँ उनीहरूको एकदमै स्कुल पढ्दादेखि एकदमै डिप लभ पर्दै गएछ क्या, एकदमै अब छुट्टिनै नसक्ने त्यस्तो टाइपको लभ पर्दै गएछ। अनि अब एक कान दुई कान गर्दा गर्दै अब गाउँलेहरू पनि सबैलाई थाहा भयो। अनि स्कुल जाँदा पनि उहाँहरू खाजाहरू सँगै खाइदिने, अनि स्कुलबाट आउँदा पनि सँगै आइदिने, त्यस्तो त्यस्तो भएपछि एक दिन चाहिँ उसको बाउले भनौँ न, केटीको बाउले चाहिँ थाहा पाएछ, अब आफ्नो छोरी अब एउटा विश्वकर्मासँग लागिरहेछ भनेपछि त अब गाउँको मुखिया जस्तो मान्छे, उहाँलाई पनि त एउटा ऊ भयो नि त, एकदमै तरास पनि भयो, डर पनि भयो, अब गाउँलेले मलाई के भन्छ, गाउँलेले थुक्छ मलाई भन्ने टाइपको त्यस्तो पनि भयो। अब एकदमै सबैले मानिरहेको फेरि उसलाई। अनि लगभग त्यो दिन उहाँले थाहा पाउनुभयो, छोरीलाई पनि केही भन्नु भएन त्यो दिन चाहिँ। अनि अब भोलिपल्ट बिहान चाँडै उठिसकेपछि चाहिँ अनि त्यहाँबाट छोरी चाहिँ जे होस् अब धारामा जाने न्युले उसलाई भेट्न जाने गरे रहेछ। अब सधैँ कन्टिन्यू धारामा त पठाउनु परेको पानी लिन जान, अनि भनेपछि चाहिँ अनि छोरी पानी लिन जाँदा चाहिँ अनि अब त्यो दिन चाहिँ हल्का बाउलाई चाहिँ अलिक शङ्का लाएर सँगसँगै जानुभएछ क्या, त्यो मुखिया चाहिँ सँगसँगै जानुभएछ। अनि गइसकेपछि चाहिँ के भएछ भने ठ्याक्क धारामा पनि पुग्नु, अनि त्यो जुन उहाँको छोरीसँग लभ परेको विश्वकर्मा भन्ने त्यो केटा पनि ठ्याक्क पानी लिन त्यही टाइममा आउँदो रहेछ क्या। उहाँले अब त्यो प्रत्यक्ष रूपमा देख्नुभयो होइन, अनि प्रत्यक्ष रूपमा देख्नु भएपछि उहाँले त्यो अब केही पनि भनेन, त्यति बेर त केही भन्नै मिलेन। त्यसपछि अनि केही भन्नै नमिलेपछि अब त्यहाँ देखेर आउनुभयो। आइसकेपछि अब छोरी पनि पानी लिएर आयो घरमा। पानी लिएर आएपछि अनि छोरीलाई एकचोटि सम्झाउनु भएछ उहाँले, तैँले यस्तो किन गरे, अरू केटा पनि पाउँथ्यो होला, आफ्नै जातको पनि पाउँथ्यो होला, तैँले यस्तो गर्नु नहुने, मेरो यो गाउँमा कति इज्जत छ के छ भनेर चाहिँ एकदमै कराउनु भएछ। अब सम्झाए भनौँ कि कराए भनौँ, त्यसरी कराउनु भएछ। कराइसकेपछि चाहिँ अनि अब सिधै त्यति गरिसकेपछि चाहिँ उता जानुभएछ तल, ऊ त्यो विश्वकर्माको घरमै जानुभएछ। उहाँ चाहिँ अब मुखिया जस्तो मान्छे, अब म कुरा गर्छु यसको बाउसँग कुरा गर्छु भनेर अनि गएर उहाँ गएर चाहिँ एकदमै थर्काउनु भएछ, तैँले तेरो छोरालाई के देखेर चाहिँ मेरो छोरीसँग ऊ हिमजिम के अरे हिमजिम बढाइस् ह्यान त्यान भनेर कराउनु भएछ, थर्काउनु भएछ। भइसकेपछि चाहिँ अब के भयो भने अब बाउलाई त थाहै थिएन, उनीहरूले अब केटाकेटीले गरेको गल्ती अब बाउलाई थाहै नभएपछि चाहिँ अनि अब एकदमै टचर भयो। त्यसपछि अनि उहाँ त्यो बाउले पनि त्यो छोरालाई एकदम सम्झाएछ, त यस्तो गर्ने, अब नाक काट्ने, हाम्रो नाक काट्ने, अरू हेरेको भए पनि हुन्थ्यो, त मुखियाकै छोरी ताक्ने के हो तेरो भनेर भनेछ। अनि सबै कुरा भनेछ केटाले, यस्तो यस्तो हो, हामी स्कुल पढ्दादेखि सँगै खान्थ्यौँ, सँगै हिँड्थ्यौँ, त्यही बोल्दा बोल्दै माया बस्यो यान त्यान सब भनेछ केटाले नडराइकन। भनिसकेपछि अब जस्तै भयो नि आफ्नो छोराछोरीको माया लागिहाल्छ। अनि अब बाउ आमाहरूले चाहिँ केटापट्टिको बाउ आमाहरूले चाहिँ अब जे हुन्छ हुन्छ, अब हामी छौँ, साथ दिन्छौँ हामी भन्ने जस्तो कुरा गर्नुभएछ क्या त्यति बेर। अनि कुरा गर्नु भइसकेपछि अब केटीलाई त छुट्याउनै भयो, केटीलाई त अब माख्लोबाट त जसरी पनि छुट्याउने नै हो नि त। अनि लगभग अनि अब दोस्रो दिन स्कुल जाने क्रममा उनीहरू भेट हुन्छ भन्ने त थाहा भयो। अनि मुखियाले चाहिँ स्कुल चेन्ज गर्दैछ, केटीलाई चाहिँ स्कुल नै चेन्ज गर्दैछ। गरिदिइसकेपछि चाहिँ अब लगभग भेट नहोला भनेर अनि अब छुट्टी भएपछि त अब लागेको बानी ठ्याक्क लगभग 4 बजीतिर छुट्टी हुन्थ्यो अरे स्कुल। अनि स्कुल छुट्टी भएपछि चाहिँ उनीहरू भेटघाट भएछ। भइसकेपछि त्यहाँनिर अब त्यो चियो चर्चा गर्ने हुन्छ नि त अब गाउँतिर त्यो मुखियाको। अनि त्यो चियो चर्चा गर्नेले चाहिँ देखेछ। देखिसकेपछि चाहिँ अब के भयो भने आएर मुखियालाई भनिदियो। भनिदिइसकेपछि एकदमै अब मुखिया त फायर भयो नि त। अब स्कुल चेन्ज गरिदिइसकेपछि अब यस्तो यस्तो भनेर अब एकदम फायर भयो। फायर भइसकेपछि अब छोरीलाई अब अलि टाइम तँ स्कुलै जानु पर्दैन भनेर एउटा मानसिक तनाव जस्तो देव यातना दिएछ। अनि दिइसकेपछि अब रुँदै बस्यो, छोरी पनि रुँदै बस्यो। अनि त्यो केटाले चाहिँ भनौँ न त्यो बेलामा त्यस्तो त्यो फोनहरूको चलन थिएन अरे, त्यो जुन अब चिठीहरू लेखेर अरू अरू मार्फत क्या साथीहरू मार्फत केटीलाई पठाउने गरेछ। गरिसकेपछि चाहिँ अनि एक दिन फेरि त्यो चिठी पठाउने क्रममा चाहिँ त्यो मुखियाले त्यो जुन साथीले चिठी ल्याइदियो त्यसलाई रङ्गे हात पक्रेर अनि समातेर बाँधेर राखेछ घरमै है। बाँधेर राखिसकेपछि अनि तँ यस्तो गर्ने भनेर अब भइहाल्यो। अब त्यो बेला त अब मुखियाहरूको एकदम हैकम चल्थ्यो गाउँतिर पनि, अहिले त अब खासै चल्दैन। अब त्यो बेला चाहिँ एकदम मुखिया भनेपछि गाउँतिर सबले मान्ने गुन्ने हुन्थ्यो नि त। अनि त्यो भएपछि अनि त्यसलाई बाँधेर राखेर सबै सोधेछ। त्यसले अब भएको जति भनौँ न उसले जे जे थाहा छ सब भनिदिएछ। भनिदिइसकेपछि अब भएन, अब तन्न अब चाहिँ अलि दिन छोड्यो भने पक्कै छोरी चाहिँ त्योसँग भाग्छ भन्ने चाहिँ अब शङ्का भयो फ्यामिलीमा सबैमा शङ्का भयो। शङ्का भइसकेपछि चाहिँ अब के गर्ने त भनेर अब फ्यामिली मिटिङ हुँदाखेरि आमा बाउ अब सबै आफन्तहरू बसेर सल्लाह गर्दाखेरि यस्तो यस्तो भइरहेछ, अब के गर्ने भन्दाखेरि अब निर्णय अब नानी पनि त्यति बेर लगभग 15 देखि 16 को थियो नि, अब त्यो बेला चाहिँ 14, 15, 16मै बिहे गर्ने चलन पनि थियो भनौँ न। अनि त्यो अनि अब के गर्ने भन्दाखेरि अब यसलाई आफ्नै जातको हेरेर यसलाई बिहे गरिदिने, हामीले जसरी हुन्छ यसको बिहे गरिदिनुपर्छ भनेर भन्नुभएछ। भनिसकेपछि अब त्यही कुरा छोरीलाई नि भन्यो। अब छोरीले मानेन। छोरीले चाहिँ के भन्यो भने म यदि बिहे गर्नु नै पर्छ भने चाहिँ म मर्छु भन्ने जस्तै कुरा गरेर कि। अनि अब त्यति बेर त अब मुखियाहरूको अलि हैकम चल्ने भएपछि त्यस्तो अब त्यो मर्छु भन्ने सन्ने त्यस्तो नडराउने, मरे मर, तेरो अब बिहे चाहिँ हुन्छ जसरी हुन्छ यही पालि हुन्छ भनेर भनेछ। भनिसकेपछि अब त्यो अब भनौँ न के मार्फत भयो, केटालाई पनि थाहा भयो अब त्यो उसको बिहे गरिदिनु लागेछ भन्ने कुरा। अनि केटालाई पनि थाहा भइसकेपछि अब केटा त अब यो भनौँ न अब आफ्नो प्रेमिकाको बिहे हुँदाखेरि अलिकति अब टेन्सन, अब अलिकति बौला जस्तो त्यो अलिकति हरकत त गरिहाल्छ। अनि लगभग बिहेको तय नै गरिदिनु भएछ। त्यो नजिकैको उहाँको त्यो अब मिल्ने साथी भनौँ, साथीको छोरासँग बिहेको तय नै गरिदिनु भएछ। अनि लगभग त्यो दिन चाहिँ अब भनौँ त्यो केटा भनौँ न अब के सल्लाह गरेछन् उहाँहरूले चिठी मार्फत भने चाहिँ केटाकेटीले आज बेलुका चाहिँ भाग्ने भन्ने जस्तो कुरा गर्नुभएछ क्या। अनि सल्लाह गरिसकेको रहेछ। अब त्यो जुन बिहेको दिन आयो, केटीको बिहेको दिन आयो, बिहेको दिन आइसकेपछि चाहिँ अब केटी चाहिँ अब रुमबाट निस्किँदैन अरे होइन, रुमबाट निस्केकै छैन अरे। अब जे होस् अब बेहुलाहरू आउने टाइम भयो, तयार हो भन्दाखेरि अनि आमा चाहिँलाई पठायो। आमा चाहिँले ढोका डङडङ गरेर सोद्धा नि अँ म रेडी हुँदैछ भनेर भनेर के। अनि नानीले रेडी हुँदैछ भनेर। अनि लगभग त्यो दिन भनौँ न अब त्यो अब बिहे जस्ट अब बेहुला आउने टाइममा उनीहरू चाहिँ त्यो पछाडिबाट अब कहाँबाट निस्केर भाग्नु थियो। अनि उसले कुरेछ कुरेछ, केटीले चाहिँ कुरेछ। अनि लगभग त्यो सल्लाह भएको थियो तर केटा आएनछ क्या, जुन लभ परेको केटा चाहिँ आउँदै आएनछ भनौँ, त्यो लिनै आएनछ केटीलाई। लिन नआएपछि अब के भयो भने अब जग्गामा जानै पर्ने अवस्था भयो, केटा आएन होइन, अब भाग्ने सम्भवै भएन, केटा नआएपछि त अब कसरी भाग्ने भनेर भाग्ने सम्भवै भएन। अनि किन आएन, अब त्यति बेला फोन सोन भएन, ल किन आएन किन ऊ यस्तो उस्तो भनेर कल गर्नु होइन। अनि नआइसकेपछि चाहिँ के राजनीति खेल्नु भएछ मुखियाले भने चाहिँ त्यो जुन केटा आउँदा आउँदै बाटामै समातेछन् है। त्यो मुखियाको मान्छेहरूले जुन अब यो केटाले केही न केही त अब चाल चल्छ भन्ने लागेर समातेछन्। समातेर भनौँ न एउटा उसको आफन्तको घरमा लगेर चाहिँ उसलाई थुनेर राखेको रहेछ क्या केटालाई चाहिँ। थुनेर राखेपछि त आउने कुरै भएन। अनि त्यहाँनिर के भ्रम फैलाइछ, अनि जग्गामा जानुपर्ने भयो। जग्गामा जानुपर्ने भएपछि चाहिँ अनि त्यहाँबाट त्यति नै बेर उहाँले चाहिँ के भ्रम फैलाइदिनु भएछ भने त्यो मान्छे हस्याङ र पस्याङ गर्दा आएर तलको विश्वकर्माको छोरो चाहिँ झुन्डेर मरेछ भन्ने टाइपको ल्याएर बिहेमै क्या हो हल्ला गरिदिनु भएछ। बिहेमै हो हल्ला गरिदिनु भएपछि चाहिँ अनि अब केटीलाई त सुनेपछि औडा भयो। अब किनभने मलाई यत्रो माया गर्ने मेरै लागि ऊ मऱ्यो भन्ने जस्तो फिल भयो क्या उहाँ केटीलाई चाहिँ। त्यस्तो फिल भएपछि अब निस्किन लागिसक्यो, अब त्यो जग्गामा बस्न निस्किन लागिसक्यो, तयार भइसक्यो पनि सट्ट भित्र गएर ढोका चुक्कु लाएर त्यही दिन चाहिँ उहाँ चाहिँ झुन्डेर मरिदिनु भएछ क्या। केटी चाहिँ रेलमै मरिदिनु भएछ, त्यो झुन्डेर झुटो खबरले सट्ट झुन्डेर मरिदिनु भएछ।
झुटो खबर।
अनि जग्गा बस्ने टाइम भयो, अब सबै बाजागाजा लिएर अब जन्तीहरू आए। अब घरमा माहौल अब त्यस्तो चर्किरहेको बेलामा अनि छोरीलाई ढ्याकढ्याक गऱ्यो, बोल्दैन अरे, छोरी बोल्दैन अनि निस्किँदैन। अनि अब आमालाई त एकदम अतेस पनि लाग्यो, न यसले केही गलत कदम चाहिँ चाल्यो कि भन्ने जस्तो नि भएछ आमालाई। अनि नभन्दा अनि आमाले आएर भन्यो, सबैजनाले भन्यो खोइ छोरीले ढोका नै खोल्दैन भन्यो। अनि सबैजना अब अलि आत्या जस्तो नि सर्र गएर हेर्दाखेरि एकदम खोल्दै खोलेन अरे, बोल्दै पनि बोलेन अरे। अनि त्यो ढोका फुटाल्ने नै ऊ भएछ, न यो पक्कै अब केही न केही चाहिँ भयो भनेर अब सबै तरासले ढोका फुटाल्नुमा चाहिँ नभन्दै ढोका टक्क फुटाल्दाखेरि मस्त उहाँनिर चाहिँ यस्तो यो झ्यालभन्दा माथिर एउटा ऊ थियो अरे, भनौँ न त्यो पर्दा टाँस्नलाई के गाडा जस्तो, त्यस्तोमा चाहिँ सलको पासो लगाएर सट्ट झुन्डेर त्यहीँनिर बित्नु भएछ क्या। अनि भइसकेपछि अब अत्यास भयो घरमा त है, एकदमै ठुलो भयो भनौँ न। उहाँले त्यति झुट नफैलाएको भए नि बरु बिहा गरेर जान्थ्यो होला जस्तो भन्ने भयो। त्यसपछि उहाँलाई एकदम गिल्टी फिल भयो, आफ्नो छोरी गुमायो नि त, अब आफ्नो छोरी आफ्नो सन्तान गुमाउनु जस्तो पीडा अब भनौँ न एकदमै सहन नसक्ने नै हुन्छ, अब जो कोहीले त सहनै सक्दैनन् रे। अब नभन्दै अनि अब के गर्ने त भनिसकेपछि त्यहाँनिरबाट चाहिँ कस्तो थियो अरे भने त्यो गाउँमाबाट चाहिँ अब त्यो अब घाटतिर लान पनि एकदमै टाढा होइन, घाटमा लानु पनि एकदमै टाढा हुने भएपछि अनि अब त्यो लासहरू निकाले, बाहिर निकाले। अब त्यो केटालाई त थुनिरहेको छ, केटालाई त केटी मऱ्यो भन्ने पनि थाहा छैन क्या, अनि थुनि नै रहेछ। अनि त्यो जस्ट अब लासहरू बाहिर निकाले। अब छेत्रीहरूको चाहिँ के हुन्छ भने लास चाहिँ जो अलि अब त्यही 10-11 बजीतिरको घटना होला, अब त्यति बेर भएपछि चाहिँ राख्दैनन् क्या, घरमा राख्दैन। अनि त्यो अब लगभग लाने त्यही दिन लाने जस्तो भयो। अब सर्जिम पनि अब के बोक्ने भन्ने भयो, त्यति बेर अब पुलिसहरूको पनि त्यति चहल पहल पनि नहोला होइन, अब त्यस्तै भएछ। अब आफ्नै परिवारमा आफ्नै घरमा आत्महत्या गरे भन्ने सबैलाई थाहा छ, अब के लफडा गरिरहनु भनेर। अनि त्यो अब भनौँ न लास अब बिहेको दिन अब लास निकाल्नु पर्ने भयो घरबाट लगभग। अनि लगभग त्यो अब दाउरा साउरा व्यवस्था गर्दा काट्दा ओर्दा चाहिँ अब लगभग 2 जस्तो बजेछ भनौँ न। अनि त्यो गाउँमा चाहिँ कस्तो थियो अरे भने लगभग एक दिनमा त त्यो घाटमा पुऱ्याउनै नसक्ने स्थिति थियो अरे क्या, त्यस्तो टाढा थियो अरे क्या त्यो जुन संस्कार्ने ठाउँ चाहिँ। अनि त्यो बिचमा जुन बास बस्ने ठाउँमा बिचमा चाहिँ त्यो मुर्दा चाहिँ लगेर राखेर कुराइराखे, त्यहाँनिर कुर्ने, त्यहाँनिर लगेर राख्ने, एक रात राख्ने, अनि मात्र दोस्रो दिन मात्र घाटमा पुग्ने थियो अरे। अनि त्यही त्यहाँसम्म पुऱ्याएर चाहिँ मलामीहरू चाहिँ आफ्नो घरै फर्किन्थ्यो अरे। अनि फेरि भोलिपल्ट बिहान चाँडै जान्थ्यो अरे क्या। अनि त्यो भएपछि अनि लगभग 2 बजेदेखि 2:30 भित्रमा चाहिँ उहाँले त्यो लास चलाउनु भएछ क्या, सबै रेडी गरेर। अनि घरबाट लास लिएर जानुभयो बिहेको दिन। अब त्यस्तो अब आफ्नो छोरीको लास लिएर जाँदा अब कस्तो भएको थियो होला बाबुआमालाई नि। अनि लास लिएर जानुभयो, लिएर जाँदा जाँदै नभन्दै बाटोमा 6:30 7 बजेबाट एकदमै ठुलो पानी पनि पऱ्यो अरे क्या। त्यो मलामीहरू हिँड्न पनि नसक्ने तालको एकदम ठुलो पानी पनि परिरहेछ, त्यो गाडाङ गुडुङ चाटाङ चुटुङ पनि एकदमै डरलाग्दो तालले भइरह्यो अरे। अनि अब रुवावासी छ भनौँ, आमाको बाउको अब रुवावासी छ, आफ्नो छोरी जस्तो गुमाउनु भएको छ। अनि गइसकेपछि चाहिँ अनि तल अब त्यो जुन मुर्दा राख्ने घरमा पुग्नुभयो, जस्ट आधी बाटो पुग्नुभयो। पुग्नु भइसकेपछि चाहिँ अनि त्यहाँनिर मुर्दाहरू बिसाउनु भएछ। अनि बिसाइसकेपछि चाहिँ अनि त्यहाँनिर त्यो घर चाहिँ 2 तलाको भनौँ न दुई तलाको रहेछ, दुई तलाको थियो अरे। अनि मुर्दालाई चाहिँ चोटामै लगेर राख्नुहुन्थ्यो अरे क्या। त्यो तल चाहिँ अब त्यहाँ जो कुर्न बस्ने त्यसले यसो खानासाना पकाएर खाने अनि आगो सागो बालेर बस्ने गर्थ्यो अरे। अनि माथि चाहिँ मुर्दा राख्थ्यो अरे। अनि राखिसकेपछि अनि त्यहीँनिर जिम्मा लगाइदिनु भएछ। त्यो गाउँमा जे होस् त्यो मुर्दा रुङ्ने पनि छुट्टाएको हुन्थ्यो अरे क्या गाउँमा, यसले हो रुङ्ने सधैँ भनेर जसको पर्दा पनि मुर्दा पर्दा पनि तिनीहरू दुईजनाले रुङ्थ्यो अरे क्या। एकजना चाहिँ अलिकति अब बाहुन बाहुन जस्तो मान्छे अनि एकजना चाहिँ उसलाई साथी बस्थ्यो अरे, दुईजना मात्रै बस्थ्यो अरे। अनि अरू चाहिँ मलामीहरू चाहिँ त्यो दिन फटाफट हिँडेर आएर घरै फर्किन्थ्यो अरे। अनि फेरि भोलिपल्ट बिहान सबेरै उठेर जान्थ्यो अरे क्या त्यो लास लानलाई। अनि त्यो दुईजनालाई छोडिदिएछन्। अनि त्यो अब खानाहरू पकाएर खाए भनेर पनि अब त्यो चामलहरू त्यो कसौडीहरू पनि लानुपर्ने कि अब बेलुका त खानु पऱ्यो, मान्छे मर्ने त मऱ्यो, अब त्यो रुङ्नेलाई त खानु पऱ्यो भनेर। अनि त्यो सबै झिक्दिए त्यो घरको मान्छेले त्यो कसौडीहरू त्यो जुन चामलहरू सब झिक्दिए। झिकिदिइसकेपछि अनि त्यहाँबाट ल तिमीहरू बस राम्रोसँग हेर, अब पानी एकदम ठुलो छ, अब यो घर पनि अलि पानी नथेक्ला जस्तो छ, फेरि एकदम याद गर है, फेरि केहीले आएर लाला लासलाई केहीले आएर लाला, बाघ भालु हुन्छ नि त अब त्यो जङ्गलको बिचमा बाटोमा भएको घरलाई अब केहीले आएर लाला एकदम याद गर ल, बरु नसुत तिमीहरू भनेर अडाइ पराइ गरेर अनि मलामहरू सबै फर्केछन् है। अनि मलामहरू फर्किँदा नि त्यो दिन चाहिँ कस्तो थियो अरे भने एकदमै डरलाग्दो तालले पानी एकदमै ठुलो परिरहेको थियो अरे क्या। जस्तै त्यो बाटोमा हिँड्ने बाटोमा नि खोलो त्यो बगौलै जसरी आइरहेको थियो अरे होइन। त्यो एकदम डर अनि चाटाङ चुटुङ त्यो मालाक र मिलिक त्यो आकाशहरू चम्केर चाहिँ त्यो एकदमै डरलाग्दो क्षण भएको थियो अरे क्या। हुन त मलामहरू 60-70 जनै थिए अरे। अब त्यत्रोमा डर त के भएर भए पनि एउटा अत्यस टाइपको हामी घरै पुग्दैनौँ कि हामी बाटोमै त्यो केही हुन्छ कि जस्तो टाइपको हावाहुरी त्यस्तो तालले चलिरहेको थियो अरे। अनि एउटा शोकमा भएपछि अब त्यति कुरा नि अब भनौँ न एउटा डर त भइहाल्छ, एउटा शोकमा नै थिए त्यो परिवार। अनि त्योभन्दा अब त्यो परिवारलाई सम्झाउनुको लागि पनि सबैजना गफ गर्दै गफ गर्दै नआत्तिकन घर आइपुग्यो, सकुशल घर आइपुग्नु भएछ। अनि त्यो राति जुन भनौँ न त्यो राति उहाँहरू त्यो दुईजना रुङ्न बस्नुभएको थियो। अब अनि दाउरा साउरा त्यहीँ हुने त्यही घरमा। अनि त्यो भएपछि अनि आगो बालेर अब खानु त पऱ्यो होइन। अब उहाँहरूलाई त बानी पऱ्यो, त्यो मुर्दा रुङ्दा रुङ्दा त्यो बानी पऱ्यो, उहाँहरूलाई त्यो खान उ गर्नु त त्यो टेन्सनै भएन। उहाँहरूलाई त त्यो भनौँ न त्यो मान्छेको त्यो मरेको चिन्तै हुँदैन अरे भनौँ न। उहाँहरूलाई चाहिँ त्यो अब जहिले मान्छे गाउँमा बितिरहने लैरहने रुङ्गिरहने त्यो बानी परिसकेपछि त्यस्तो हुन्छ। जस्तै अब यता पशुपतितिर पनि त्यस्तै हुन्छ नि त, पोलिरहेको हुन्छ, एक दिनमै 10वटा लास पोलिरहेको हुन्छ, त्यो टेन्सन भएन। अनि उहाँहरूले त्यो खाना पकाउनु स्टार्ट गर्नुभएछ। अनि आगो सागो बाल्नुभयो, दुईजना गफ गर्दै हुनुहुन्थ्यो अरे। अनि खाना लगभग चामल सामल पाखाल्यो। अनि खाना ट्याक्क बसाल्ने क्रममा चाहिँ त्यो जुन लासको चाहिँ कस्तो हुन्छ भने लास मरेपछि चाहिँ एक माना चामल चाहिँ यस्तो छातीमा राखेर अनि पैसाहरू राखेर लान्छ क्या, हाम्रो त्यो क्षेत्रीहरूको चाहिँ लान्छ। अनि नभन्दै त्यो भर्याङ भनौँ न चोटामा छ लास चाहिँ, अनि त्यो भर्याङबाट चाहिँ त्यो चामलको पोको भ्याट्ट त्यहाँनिर फालिदियो अरे क्या अगेनाको छेउमा। त्यो अगेनाको छेउमा त्यो छातीमा राखेको चामल भ्याट्ट फालिदियो अरे क्या। अनि फालिदिइसकेपछि त एकदमै तर्से उनीहरू दुइटा त। अहिलेसम्म त्यो मुर्दा घरमा चाहिँ त्यस्तो भएको थिएन अरे होइन। त्यो उहाँहरू त्यो जतिसम्म रुँगेर बस्नु भएको थियो त्यस्तो भएको थिएन। भ्याट्ट अगाडि चामल आएपछि दुईजनाको सातो उडेछ होइन। सातो उडिसकेपछि चाहिँ अनि अब के गर्ने, अब त्यो अब चामलको पोको आयो, अनि के चाहिँ खसाले कि माथि केही छ कि भनेर त्यो भनौँ न त्यो आगोकै कोइला त्यो दाउरा बलिरहेकै दाउरा हेरेर दुईजना गएछन् माथि। सट्टै हेर्न जाँदाखेरि जस्ता तस्तै छ अरे फेरि त्यो लास जहाँ राखे त्यहीँ छ अरे, केही पनि छैन अरे, चालचुल केही छैन अरे त्यहाँनिर। केही त्यो भनौँ न केही आएर चाहिँ त्यो चामल झिकेछ कि भन्नलाई त्यो पनि छैन अरे, जस्ता तस्तै छ अरे। अनि फेरि तल झऱ्यो, तल हेर्दा चामलको बोको त्यहीँ छ अरे फेरि। अनि होइन यो केही पहिलातिरको थियो होला, यो केही खस्यो होला भन्यो। अनि त्यो अर्को भाइ चाहिँ अलिक कमेडी कमेडी रहेछ भनौँ न, ए तिमीलाई भात पकाएर यो पुग्दैन बुढा, तिमीलाई पुग्दैन भनेर चामल फाल्दै नि भनेर भनेछ। अनि भनिसकेपछि अनि ल खोलेछन् तिनीहरूले, चामल पनि खोलेछ। अनि त्यो पनि अलिकति मिसाएछ क्या त्यो बुढाले। अब त्यो उनीहरूलाई त त्यस्तो मतलब नलाग्ने जेसुकैको होस् त्यो अनि यो के अरे मिसाएछन्। मिसाइसकेपछि चाहिँ अनि चोटाबाट त्यो भात लगभग भात पाक्ने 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 टाइममा चाहिँ चोटाबाट घड्याङ आवाज आयो अरे क्या।
अनि आवाज आएपछि चाहिँ तर्से उनीहरू होइन। अनि के के त्यो एकदम आत्तिएर चिच्चाएको जस्तो आवाज पनि आयो अरे। अब त्यो केही फालेको जस्तो आवाज पनि आयो अरे। आइसकेपछि उनीहरू एकै दुईजनै सँगै भएछन् क्या, त्यो आत्तिएर त्यो भात खानु त कहाँ कहाँ, त्यो आत्तिएछन्, एकदम आत्तिएछन्। अनि नडराइकन हेर्न जानु पऱ्यो, फेरि भोलिपल्ट मुखियाले मार्ने, मुखियाकै छोरी फेरि अब लास केही भएर केहीले लग्यो भने त भोलिपल्ट त मार्छ उनीहरूलाई भन्ने पनि छ रुङ्न राखेको। अनि फेरि चोटामा चढेछन्, चोटामा चढिसकेपछि अनि हेर्दाखेरि लास चाहिँ फेरि जस्ता तस्तै छ अरे, केही भएको छैन अरे, आवाज मात्रै आएको थियो। आइसकेपछि अनि त्यहाँबाट त्यो ऊ भएको थिएन। अनि उहाँहरू टक्क भर्याङबाट सट्ट झर्न लाग्ने बेला सर्र त्यो भनौँ न त्यो लासको त्यो जुन बाँसमा राखेको हुन्छ त्यो सर्र अगाडिपट्टि अगाडि नै आयो अरे क्या। त्यो चाहिँ शरीर नै रे, त्यो त्यति बेला चाहिँ सर्र शरीर नै रे, त्यो खटै शुद्ध अगाडि त्यो भर्याङपट्टि नै आयो अरे। आइसकेपछि त एकदम आत्तिएर उनीहरू चाहिँ गामराङ गुम्रुङ तल खसेछन् फेरि भर्याङबाट होइन। त्यो लास सर्रै त्यो सरेर भर्याङको डिलमै आयो अरे। आइसकेपछि चाहिँ अनि अचम्मै लाग्यो। त्यति बेला हावाहुरी पनि चलिरहेको थियो बाहिर, फेरि एकदम पानी ठुलो परेको, हावाहुरी पनि चलिरहेको थियो। अनि त्यो बुढाले चाहिँ त्यो भाइ डराउँछ भनेर यो हावाले हो, हावाको एकदम प्रेस छ त्यो, अब झ्यालबाट हावा छिर्यो अनि यो हावाले सारे हो नआत्ती भनेर फेरि त्यो उठेर गएर अगेनाकै छेउमा बस्नुभएछ। अगेनाको छेउमा बसिरहनु भएको थियो। त्यो ल खाना त्यो खानासाना पनि पाक्यो, पाएर उहाँहरूले अब खाने क्रममा अब त्यो नुनसुन त अब त्यो तरकारी सरकारी त बनेको घिउ र चिनीसँग चाहिँ हालेर दुईजनाले बराबर हालेर खान लाग्नु भएको थियो अरे। लगभग 3-4 गाँस जति खानुभएको थियो अरे। खाइसकेपछि चाहिँ त्यो खाने क्रममा त्यो भर्याङबाट त्यो लासको त्यो जुन भनौँ न त्यो खटै सुद्धा गुडुगुडुगुडुङ तलै खसेछ क्या त्यो लास। त्यो खान लागेको ठाउँमा गरङरङ आयो अरे क्या। अगाडि नै चामल फालेको थियो। त्यो बुढालाई चाहिँ लगभग शङ्का लागिसकेको थियो अरे, अब यो यस्तो यो झुन्डिएर लडेर मरेकाहरूले चाहिँ त्यस्तो गर्छन् भन्ने पनि भइसकेको थियो अरे। गरङ रङ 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 झऱ्यो लास नै तल झरिसकेपछि त त्यो सातो पुत्लो उड्यो नि, त्यो खान लागेको त्यो तातो भात पनि होइन, अब के गरौँ गरौँ भयो कि, न छोडेर भागौँ न के गरौँ भनेर। अनि त्यो भाइले त पुरै आत्तिएर उठ्दाखेरि त्यो कसौडी ससौडी लात्ताले हानेर त्यो बाहिर निस्किहाल्यो अरे त्यो भाइ। अनि त्यो जुन बुढा बाजे त्यो बाहुन जस्तो बाजे चाहिँ पुरै थरथर थरथर कामेर कुनामै बस्नुभएछ। अब लास त्यसरी खसिसकेपछि अनि एकदमै अत्यास भयो, अब यो लासलाई रातभरि यहाँ त अब हामीलाई सकाउँछ भन्ने जस्तो भयो होइन। भइसकेपछि चाहिँ अनि एकदमै अत्यास भयो। अनि बाहिर निस्केछन्, दुवैजना बाहिर निस्केछन्। निस्किसकेपछि अब लास त्यहीँ छ, अब लानु त पऱ्यो, लानु त माथि लगेर राख्नु पऱ्यो, लास किन झार्या भनिहाल्छ भनेर अब फेरि अनि अब बलियो आँट गरेर यसलाई लानुपर्छ यार, यो हावाले हो पक्कै पनि हामीलाई यो तर्साएको जस्तो फिल मात्र भएको हो भन्ने भएछ। अनि फेरि दुईजनै भएर उचालेर चाहिँ त्यो लासलाई माथि लगेर चोटामै राखेछन् दुईजना मिलेर। राखिसकेपछि अनि आएर तल आएर बस्यो। त्यसपछि उनीहरूलाई त्यो भात खान पनि मन लागेन, त्यो त्यस्तो दृश्य देखेपछि चाहिँ उनीहरूलाई भात खान पनि मन लागेन। नलागिसकेपछि अब एकदमै डर पनि भयो, डर पनि लागिरहेछ। अनि दुईजनै कुपसुक्क परेर कुनामा बसेछन्, दुईजना बसेछ। अनि लास भर्खर लगेर माथि राखेको थियो। राखिसकेपछि एकदमै त्यो जुन भनौँ न चोटामा चाहिँ यो मान्छेहरू हिँड्ने त्यो अब गाउँघरतिर पहिला चाहिँ त्यो पानी फलेकोहरूकै हुन्थ्यो नि त त्यस्तो चोटाहरू, त्यस्तो अहिले जस्तो ढलान नहुने। अनि त्यो त्यहाँ चाहिँ कस्तो भने अलिक बेसरी हिँड्यो भने चाहिँ त्यो लचक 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 गर्थ्यो क्या, त्यो भनौँ लच्किन्थ्यो। अनि त्यो भएपछि त्यहाँनिर नै अब कस्तो भएर भने चट्याक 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 गर्छ अरे होइन, मचक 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 हिँड्छ अरे क्या त्यहाँनिर मान्छे जसरी हिँड्छ अरे है, अलि बलियो अलि मोटो मान्छे हिँडे जसरी हिँड्छ अरे चोटामा। नभन्दा अब एकदम डर लागिसक्यो, त्यो भक्कै चाहिँ खस्ला भन्ने जस्तो पिर भइसक्यो उनीहरूलाई। अनि त्यो अब के हो भनेर अब त्यो बुढाबा चाहिँ हेर्न जानुपर्ने भयो। अब त्यो अब अर्कोको लास रुँगेर बसेको छ, उनीहरूलाई त्यो पनि टेन्सन, अब उनीहरूले पनि चेला लिएरै रुँगेको होला त्यति बेर। अनि त्यहाँबाट माथि चोटामा गएँ, चोटामा गएर हेर्दा चनमन्न छ, अनि अब केही पनि छैन है, त्यो लास जहाँ राख्यो उहाँ त्यहीँ छ। अनि ए केही पनि छैन, यो के भएको आज, आज कहिल्यै त्यस्तो भएको थिएन रे मुर्दा, कत्रो कत्रो मुर्दा रुङ्दा नि। अनि बाजेलाई चाहिँ एकदम शङ्का लागेर यो अकालमा उमेर नपुगिकन मरेको लासहरूले चाहिँ यस्तो दुःख दिन्छ जस्तो लगभग मनमा चाहिँ शङ्का लागिरहेको थियो अरे। अनि नभन्दै बाजे सरर झर्दाखेरि सँगसँगै बाजे सँगसँगै फेरि त्यो लास झरेर क्या, त्यो रिपिट भनौँ न त्यो उहाँले उठाएर बल्ल बल्ल लानुभएको थियो। रिपिट त्यो लास सँगसँगै झऱ्यो नि, झरिसकेपछि त सातो पुत्लो उडेको भने एकदम आत्तिँदै गएर त्यो जुन भाइलाई अँगालो मारेछन् बाजेले, एकदम अँगालो मारिसकेपछि चाहिँ अनि त्यहीँ आत्तिएर उनीहरू त त्यो लास झरिरहेछ, उनीहरूलाई चाहिँ के फिल भयो भने त्यो उठिरहेछ, त्यो केटी नै उठिरहेछ, बोलिरहेछ जस्तो। अब त त्यहाँबाट त्यस्तो त्यो आवाजहरू आउने त्यस्तो फिल भएर क्या एकदमै आत्तिएछ। दुईजना अँगालो मार्दा मार्दै त्यहाँ डढाएर काम्दा काम्दै निदाएछन् है, त्यो डरमै क्या त्यो खसिरहेछ, त्यो उठाउनु त आँटै छैन, त्यो उसलाई हेर्नै नसकेर, त्यो लासपट्टि हेर्नै नसकेर त्यो उठाएछन्। अनि लगभग बिहानको लगभग 6 बजीतिर अनि मान्छेहरू मलामीहरू आएर टक्क बोलाउँदाखेरि त्यो अगेनोको भातहरू पनि घोप्ट्या छ अरे, लाथलिङ्ग छ अरे होइन, त्यो भातहरू पनि लाथलिङ्ग छ अरे। फेरि लास चाहिँ माथि चोटामा जस्ता तस्तै छ अरे। उनीहरूलाई त्यत्रो आत्तिरहेछ होइन, त्यो राति त्यो खस्या छ, उनीहरूलाई थाहा छ, प्रत्यक्ष थाहा छ, लास चाहिँ अब मार्ने हो मुखियाले भनेर हत्तनपत्त उठेर लास माथि लगेर राख्नु पऱ्यो भन्दाखेरि लास त माथि नै छ अरे। उहाँहरूलाई त अचम्म भयो, अब के चाहिँ भयो त भनेर त्यो भन्दा अनि अब भात के गरे है तिमीहरूले यस्तो भनेर भनेर सबैले, अनि यसरी मुर्दा घरमा यस्तो जुठो गर्नुहुन्छ त भनेर होइन यहीँ राखेको थियो, केही आयो होला कुकुर सुकुर आएर चाहिँ छडेछ क्यारे, हामी सुतेछौँ भनेर बाहना गरिदिनु भएछ उहाँले। अनि गरिदिनु भएपछि अब लगभग अब गाउँलेहरू आइपुगे। अनि अब लास चलाए, त्यहाँबाट लास झिके ओरे चलाए, अनि सर्र लिएर गयो। लिएर गइसकेपछि चाहिँ अनि त्यो भनौँ लास सास जलायो, लगभग त्यस्तै 12-1 बजीतिर लास पनि जलाइसक्यो अरे। अनि जलाइसकेपछि चाहिँ अनि त्यो फर्किने क्रममा, जस्ट मलामीहरू फर्किने क्रममा चाहिँ के भयो अरे भने जुन चाहिँ त्यो केटालाई समातेर थुनेको थिए, त्यो रुमभित्र थुन्ने त्यो तिनजना थिए अरे, जुन मुखियाले काम अराएको त्यसलाई थुन भनेर काम अराएको। अनि त्यो तिनजना चाहिँ होइन आइरहेको थियो अरे। त्यो तिनजना चाहिँ जस्तै मानिलिउँ गाउँतिरको यस्तो त्यो भाँडीसारी बोक्ने अनि अरूको केही पऱ्यो भने जे नि गरिदिने, अलि बलियो बलियो नै थियो अरे उहाँहरू। त्यही तिनजनाले चाहिँ उसको त्यो जुन भनौँ न प्रेमिकालाई त्यो समातेर रुमभित्र थुनेको थियो काजीको अर्डर मानेर। त्यो हुनु पनि उनीहरूले पनि पैसाकै लागि गऱ्यो होला गर्न त। अनि टक्क मलामी फर्किने क्रममा उहाँहरू चाहिँ बजारबाट भाइले अरू मलामीहरू अर्को बाटो फर्किहाल्यो, जुन लास लगेको बाटो। उहाँहरू चाहिँ बजार गएर त्यहाँनिरको अब त्यो गाउँको कसैको भाँडीहरू सामानहरू लिएर आइदिनु पर्ने थियो अरे। अनि एकजनाले चाहिँ त्यही जुन काजक्रिया गर्नलाई केही केही सामानहरू किनेर लिएर आउनु पर्ने थियो अरे क्या, त्यही केटीकै भनौँ। अनि फर्किने क्रममा बिचतिर बाटोमा उहाँहरू भाँडीसारी सामान किन्नुभयो। अनि फुर्सदले अब खाजासाजा खाएर टक्क आउने क्रममा दिउँसै त्यो ल्याएर एउटा चौतारी भन्ने थियो अरे, त्यहाँनिरको नामको चौतारी त्यो सालघारी सालघारी भन्नु, त्यो सालकै सालको बुट्टो। अनि त्यसपछि त्यहाँनिर चाहिँ बिचमा एउटा चौतारी थियो अरे। चौतारीमा चाहिँ अब जहिले त्यहाँनिर अब भाँडीसारी बोकेर आएपछि सबैजना चाहिँ त्यो बिसाएर विश्राम गर्ने ठाउँ भनौँ न, बजारतिरबाट आएपछि गाउँ एकदमै टाढा। अनि त्यहाँनिर भइसकेपछि चाहिँ अनि बिसाएर बसिरहेको थियो अरे। अचानक त्यहाँनिर चाहिँ कस्तो भने त्यो दिउँसो नै साराकसिरिक गरेर त्यो छाया जुन हाम्रो 12 बजे पछाडिको त्यो सिधा छायाहरू हुन्छ नि, आफ्नो नै आफ्नै छाया जस्तै टाइपले सरसर सरसर हिँड्न थाल्यो अरे क्या त्यो चौतारीमा। त्यो तिनजना मात्रै छ अरे, चौतारीमा सरसर हिँड्न थाल्यो अरे। अनि नभन्दै जुन अब त्यो आकृति त्यस्तो आकृति देख्यो, देखिसकेपछि अब त्यो बुढालाई चाहिँ डर पनि लाग्यो, पाप पनि गरेको नि त। अनि गरेको छ, फेरि मलामी गरेर आयो, कस्तो त्यो कहिले त्यो त्यस्तो नदेख्ने दिउँसै त्यस्तो देख्यो। देखिसकेपछि होइन त्यहाँ नबसौँ जाउँ भन्यो। त्यो लगभग अलि मध्य दिउँसो पनि भएको थियो होला। अनि त्यहाँ नबसौँ जाउँ भनेर भन्दाखेरि भारी तलबाट बोकेर आएको भन्दा एकदमै गह्रौँ भएर क्या, जुन तलबाट त्यो चौतारीसम्म ल्याउँदाखेरि जुन वेट थियो भारीको, त्यो भारी चाहिँ एकदमै गह्रौँ भयो अरे त्यो तिनैजनालाई त्यस्तो फिल भयो अरे। अनि कुरा पनि गऱ्यो अरे तिनीहरू अलिकति माथि किन भारी कस्तो गह्रौँ भयो भन्दाखेरि अनि त्यहाँनिर लगभग कस्तो देख्ने रे भने जस्ट एउटाले एउटाको भारीमा, एउटाले एउटा भारीमा, एउटाले एउटा भारीमा त्यो कालो छाया जस्तो त्यो माथि नै चढिरहेछ जस्तो देख्न थाल्यो अरे क्या। अलि माथि आइपुगेपछि चाहिँ त्यस्तो देख्न थाल्यो अरे। अनि ओइ तेरो भाँडीमाथि त के छ भन्छ अरे। अनि ऊ चाहिँ हाँस्छ अरे, मेरो भाँडीमाथि चाहिँ होइन तेरो भाँडीमाथि चाहिँ के छ भनेर हाँस्छ अरे क्या। अनि त्यो क्रम चल्दै आइरहेको थियो अरे। अनि माथि एउटा चाहिँ कस्तो थियो अरे भने त्यो ठाउँको नाम चाहिँ सिन्दुर लाउने ढुङ्गा, सिन्दुर लाउने ढुङ्गा भन्ने थियो अरे क्या।
जस्तै अनि त्यहाँनिर चाहिँ त्यो लगभग त्यहाँनिर चाहिँ केही आत्माहरू बस्छ, त्यो यस्तो भूत प्रेतहरू हुन्छ भन्ने नै थियो अरे पहिल्यैदेखि। अनि त्यहाँ आएपछि एकदमै खलखल पसिना भएछ, त्यो भारी गह्रौँ भएर त्यो त्यहाँ कहिल्यै बस्दैन थियो अरे। त्यो बजारबाट आउँदाखेरि मान्छे कहिल्यै बस्दैन थियो अरे। त्यहाँनिर चौतारी चाहिँ चौतारी भएको, त्यहाँ चाहिँ त्यो डरले पनि नबस्ने थियो अरे होइन। नबस्ने भएपछि चाहिँ एकदमै त्यो बेला चाहिँ एकदमै ऊ भएछ क्या, अब उनीहरूलाई त्यहाँ नबसे नि त्यो भारी त्यहाँबाट कटाउनु नसक्ने स्थिति भएछ क्या त्यहाँनिर आइपुगेपछि। अनि बिसाएर बसेछ, बिसाएको मात्रै थिएन, बिसाएर यतापट्टि मात्र बसेको थियो, तिनटै भारी लडाइदियो अरे, लडाइदिएछ भनौँ न। त्यो तिनटै भारी चाहिँ त्यो चौतारीमा बिसाएको ठाउँमा लडाइदिएछ, तिनटै अब एउटा लडायो भने त्यो बिसाउनलाई अलिकति मिलेन होला भन्नु, तिनटै लडिसकेपछि तिनीहरूलाई अत्तेस भयो। अत्तेस भएपछि तिनीहरूलाई चाहिँ कस्तो थकै लाएर त्यहाँनिर भन्छ यस्तो भुसभुस निन्द्रा लागे जस्तो, एकदम थकै लागे जस्तो, त्यो हिँड्नै नसक्ने जस्तो भयो। त्यो जसरी हुन्छ त्यो आत्माले चाहिँ के गरेछ भने त्यही केटीकै आत्मा चाहिँ उहाँहरूमा पछ्याइसकेछ बदला लिनलाई। अनि पछ्याइसकेपछि चाहिँ अब जसरी हुन्छ उसलाई चाहिँ रात पार्नु थियो अरे क्या, त्यो आत्मालाई चाहिँ त्यो पछि बुझ्दाखेरि रात पार्नु थियो अरे। अनि त्यसपछि ऊ भयो, त्यो भाँडीसाडी लड्यो, उनीहरूलाई एकदम थकै लाग्यो, त्यो भारी उठाउनु मन लागेन। अनि पछि बल्ल बल्ल लगभग 4-5 बजीतिर भारी उठाए। उठाएपछि त्यहाँनिर लिएर बोकेर सरर जाँदाखेरि भाँडी एकदमै गह्रौँ छ, उनीहरू बिच बाटोमै रात परेछ। रात परिसकेपछि चाहिँ कस्तो भएछ भने जो दुईजनाको भारी चाहिँ अलि हलुङ्गो, अनि त्यो जुन बुढाको मान्छेको भारी चाहिँ एकदम गह्रौँ भइरहेको, उसलाई चाहिँ गह्रौँ भइरहेको, दुईजनालाई चाहिँ अलि हलुङ्गो बनाएर अलिक फटाफट हिँडाइदिएछ क्या त्यो जुन एउटा केही शक्तिले नै अलिकति माथि पुगेर क्या दुईजना। अनि त्यो बुढा चाहिँ चिच्याएर बोलाएर ओइ पख्न म यहीँ छु भनेर भन्दा नि आऊ आऊ भनेर भनेछ। भनिसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो बुढा हिँडिरहेको थियो अरे, हिँडिरहँदाखेरि चाहिँ यता साइडबाट च्र्याम्म हानेर क्या बुढालाई, त्यो झापटले भनौँ न च्र्याम्म हानेर, अनि फेरि यस्तो फर्केर फेरि अर्को साइड हानेर क्या, हानिसकेपछि बुढालाई चाहिँ एकदम अत्तेस लाएर भाँडी छोडेर चाहिँ दौडेछन् बुढा है। त्यो अब के आयो अब पछाडि भनेर केही देख्नु ओर्नु छैन, भाँडी उ गरेर टक्क दौडेछ। दौडिसकेपछि चाहिँ अनि सरर माथि जाँदाखेरि त्यो दौडिँदा दौडिँदा ठ्याक्कै अगाडि त्यही केटी, जुन केटी नै होइन, सल्लक्कै स्वरूपमै अगाडि आइसकेपछि त्यहीँनिर चाहिँ उहाँलाई चाहिँ के गर्नुभएछ भने त्यो भनौँ न ऐठन गरे जस्तो आएर सिधै ऐठनै गरेर क्या उहाँलाई एकदम ऐठन गरेर पुरै त्यो छटपटी एकदम अत्तेस लाएर उहाँले भन्नु नि भयो अरे, त्यो जुन आत्माले चाहिँ भन्नु नि भयो तैँले के यस्तो यस्तो गरिस् भनेर। उसलाई त अब मरेपछि त थाहा भयो नि त कसले के गरेछ भनेर। अनि त्यो एकदम घाँटी नाकेर एकदम अत्ताएर पसिना पसिना भयो। अनि त्यो बुढा चाहिँ पुरै त्यहीँनिर स्यालाक्कै मरेको जस्तै अवस्थामा छोडिदिएछ क्या त्यो आत्माले। अनि सास चाहिँ फेरिरहेको मान्छे चाहिँ जिउँदै अनि मरेको अवस्था छोडिदिइसकेपछि अनि त्यो दुईजना चाहिँ किन आएन बुढा भनेर सरर फर्केर आउँदा त्यहाँनिर अचेत अवस्थामा भेटेर अनि दुईजनाले झुन्डाउँदै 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 लगेछन्। त्यो राति घर पुऱ्याएछन्। घर पुऱ्याएपछि अनि अब त्यो उहाँलाई घर पुऱ्यायो। घर पुऱ्याइसकेपछि अब के भयो भनेर भन्दाखेरि चाहिँ के शङ्का गरेछन् भने यो दुइटाले चाहिँ मेरो बाउले के बोकेको थियो, उसको घरको छोराहरूले चाहिँ के शङ्का गरेछ यो दुइटाले कुट्यो, मेरो बाउलाई कुटेर यस्तो घाइते बनाएछ भन्ने जस्तो शङ्का गरेछ। फेरि त्यो दुइटालाई लगाडेछ त्यो छोरो चाहिँले त्यो घरमा ल्याइपुर्याएपछि तैँले यस्तो गर्ने मेरो बाउलाई, सँगै गएको साथीले यस्तो गर्ने भन्दै पुरै त्यो खुकुरी झिकेर नाङ्गै खुकुरी झिकेर दुईजना लगाडेछ। त्यो लगाड्दा लगाड्दै त्यो जुन भनौँ न उहाँलाई लगाइरहेछ, लगाड्दा लगाड्दै त्यो आत्मा चाहिँ त्यो छोरामा चढ्दैछ क्या। फेरि छोरामा चढेर पुरै एकदम डरलाग्दो तालले त्यो दुईजना यस्तो लछार पछार पार्दै लडाउँदै लगेर भनौँ न पछारेछ। पछारेर त्यो अब छोरा त्यो दुइटालाई त एकदम घाइते बनाइहाल्यो होइन, त्यो छोराको शरीरमा चढेर। अनि त्यसपछि त्यो छोरो फर्केर आयो, आत्मा नि गयो। गइसकेपछि चाहिँ अनि यता नभन्दै बाउ चाहिँ होइन पुरै त्यो कामेर अनि एकदम डढाएर ऊ त्यताबाट आयो भन्छ अरे, ऊ त्यताबाट आयो भन्छ अरे। अनि त्यो भन्दा भन्दै अनि अब चाहिँ यो केही लागु नै हो, तान्त्रिक बोलाउनु पर्छ भन्ने कुरो भएछ कि। अनि घरमा त्यस्तो भइसकेपछि चाहिँ अनि त्यहाँ तान्त्रिक बोलाउनलाई चाहिँ अब त्यो घरको को थियो अब अलि चलाक, उहाँलाई पठाउनु भएछ। पठाइसकेपछि अब तान्त्रिक सान्त्रिक बोलाएर लिएर आउनुभयो। तान्त्रिक बोलाएर लिएर आउनु भएपछि अनि चिन्ता गर्न थाल्नुभएछ। एकदम अब ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाएर त्यो बाजेलाई चाहिँ चिन्ता गर्न थाल्दा थाल्दै त्यो डङडङ डङडङ पारेर अब थालिरहनु भएको थियो अरे। एक्कासी त्यो झाँक्रीलाई नै भनौँ न त्यो केही आएर चाहिँ घाँटी ट्याप्पै समाते जस्तो त्यो झाँक्रीलाई त त्यो बोल्नै दिएन अरे क्या, मन्त्र भन्न त्यो कामना ओर्नै दिएन अरे। त्यो झाँक्री पो लडीबडी गर्छ अरे, केही देखेको छैन कसैले, गाउँलेहरूले केही देखेको छैन। त्यो बुढा भिटिक भिटिक त्यो लास्ट स्थितिमै छ अरे क्या, त्यो बुढा चाहिँ भिटिक भिटिक मर्ने स्थितिमै छ अरे। अनि त्यो झाँक्री छटपटी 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 गर्छ अरे है, त्यो यताउता लड्छ अरे। लडिसकेपछि अब अचम्मै भयो भनिसकेपछि अनि झाँक्री एक्कासी झल्यास उठ्यो अरे, त्यो जुन लडीबडी गरिरहेको थियो झल्यास उठेर त्यो ढ्याङ्ग्रो ठटाउँदै भागेछ झाँक्री है। त्यो नसकेर क्या उसले थाहा पायो नि त यहाँ के एकदम एउटा शक्तिशाली केही छ भनेर, नभन्दै त्यो भागेछ। भागिसकेपछि चाहिँ अनि एकछिनपछि चाहिँ एकदमै अरर गरेर त्यो जुन भनौँ न भिटिक भिटिक गरेर क्या, जस्तै मान्छेले केही ल्याएर थिच्याछ अनि केही देखाएको चाहिँ छैन, त्यो बाजेलाई आएर केहीले थिच्याछ अनि यो खुट्टाहरू मात्रै चलाएको थियो। मान्छे मर्ने बेला कसैले मार्ने बेलामा त्यस्तो हुन्छ नि, त्यसरी ए खुट्टा फ्याट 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 चलाउनु पऱ्यो, नभन्दा त्यहाँ डेथ भएछ क्या उहाँ, त्यो बाजे चाहिँ मर्नु भएछ। मरिसकेपछि अब अचम्मै भयो। अनि त्यो राति त अब त्यही कुरे गाउँलेहरू सब आएर त्यहीँ कुरे, नभन्दा त्यो दुइटा लगाडी रहेको पनि उनीहरू पनि राति के भयो कस्तो भयो, कोहीको ढुङ्गामा ठोकेर कोहीको कहीँ ठोकेर उहाँ त्यो दुईजनाको पनि डेथ भएछ क्या। अनि गाउँमा त हिजो एउटा झुन्डेर मऱ्यो। अनि त्यो विश्वकर्माको छोरो त अझ कहाँ हो के हो कस्तो अत्तो पत्तै छैन होइन। अनि नभन्दै भोलिपल्ट चाहिँ बिहान तिनवटा लास निस्क्यो है। अब त्यही गाउँमा तिनवटा लास निस्क्यो। लास निस्केपछि कस्तो शङ्का भएछ भने पक्कै पनि त्यो अब चाहिँ मुखियालाई आरोप लाउनु थाल्छ कि गाउँले, पक्कै पनि तेरो छोरी पञ्चोकमा परेको थियो, तैँले हेरिनस्, नहेरिकन हतार हतार लगेर तैँले संस्कार गरिस्, संस्कारिस्, अब चाहिँ गाउँमा यस्तो अनर्थ भयो, तिनवटा लास निस्क्यो अहिले भन्ने भयो। त्यो कसलाई पनि थाहा छैन कि उसले त्यो आत्मा आएर चाहिँ बदला लियो, त्यही राति नै त्यस्तो गर्यो ऊ गर्यो भनेर बदला लियो भन्ने थाहा छैन। अनि लगभग अब त्यो भयो, त्यो अब उसको नि त्यो अब भयो, उसले बदला लिइहाल्यो। अनि घरमा आएर उसलाई चाहिँ आमाले चाहिँ एकदम माया गर्थ्यो अरे क्या त्यो छोरीलाई। अनि अब बाउ त त्यस्तै भइहाल्यो, आमालाई चाहिँ एकदम माया गर्थ्यो अरे। अनि गरिसकेपछि अनि घरमा जुन अब खाना खाने टाइमतिर अनि जे होस् केही ऊहरू भनौँ न सबै बसिरहेको परिवारहरू बसिरहेको बेलामा चाहिँ त्यो फालाक फिलिक झ्यालतिर आउने, ठ्याक्कै त्यो आमाले मात्रै देख्ने रे, फेरि अरू कसैले नदेख्ने, झ्यालतिर आइदिने। अनि त्यो उसकै फेस आउने रे क्या, ठ्याक्क झ्यालमा सरर आउने रे। अनि खाना खाने टाइमतिर अनि यसो उहाँले खाइरहेछ भने सरर थालहरू सर्या जस्तो महसुस हुने, महसुस मात्रै हुने, त्यस्तो गर्न थाल्यो अरे। अनि एकदमै अनि त्यो धेरै भएपछि चाहिँ अनि उहाँको नाममा एकदम त्यो बत्ती सत्ती बाल्ने, त्यो लाखबत्तीहरू बाल्ने हुन्छ नि जुन जो त्यो कार्य त्यो भइरहेको थियो एक वर्षसम्म। अनि जब एक वर्षपछि चाहिँ त्यो उहाँहरूको त्यो उसको बर्खन्त गरिदियो, राम्रोसँग गरिदिनु भयो अरे आमाले। अनि बर्खन्त गरिदिएर लाखबत्तीहरू बालेर भगवान्को नाममा ऊहरू चढाएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यो आत्मा नि आउन छोड्यो अरे। अनि त्यस्तो भएको थियो अरे उहाँको गाउँमा चाहिँ लगभग।
उहाँहरूको अब एउटा अन्तर्जातीय प्रेम थियो होइन, त्यो कुरालाई चाहिँ अब एउटा परिवारले स्वीकार्न सक्नु भएन र नस्वीकार्दाखेरि चाहिँ अब अरू आफ्नै जातको चाहिँ एउटा अर्को केटो खोजेर चाहिँ बिहे गरिदिन्छु भनेर त्यो खालको एउटा बनाउनु भयो, निर्णय लिनुभयो उहाँहरूले चाहिँ होइन।
हजुर। हजुर, त्यो खालको एउटा टर्चर दिनुभयो घरमा।
हजुर।
त्यो भन्दाखेरि अब त्यो दिन केटालाई त्यो अब उहाँहरूले नसमातेको भए नि उहाँहरू सायद भाग्थे होला, के गर्थ्यो होला। केटालाई समातेर चाहिँ अब त्यस्तो घटना हुनु पुग्यो।
भएको थियो होला। अनि प्लस फेरि अब उहाँहरूले त्यो गलत समाचार चाहिँ नपुऱ्याइदिएको भए उहाँ बित्नुहुन्थेन, बरु बिहे गरेर जानुहुन्थ्यो, एटलिस्ट जिउँदो त हुनुहुन्थ्यो नि त, मर्नुहुन्थेन।
हो। अँ, हजुर, अँ, त्यो चाहिँ हो।
अब आफूले माया गरेको मान्छे त्यसरी मार्यो अरे, अब आउने क्रममा चाहिँ मेरै भनौँ न बुवाले अथवा कसले चाहिँ त्यसरी चाहिँ मार्न लगाउनु भयो भन्दाखेरि त उसलाई त गाह्रो भयो नि त।
अँ। मार्यो मार्यो भन्दा नि झुन्डेर मऱ्यो भन्ने हल्ला फैलाइदिएर मेरै कारण मलाई यति धेरै माया गर्थ्यो, मेरो बिहे हुने भएर चाहिँ ऊ मऱ्यो भन्ने भएछ क्या उनलाई।
मेरै कारणले मऱ्यो। हजुर, ऊ मरिसकेपछि म किन बाँच्नु भन्ने तरिकाले उसले चाहिँ त्यस्तो सोचेर चाहिँ उहाँ अब त्यसरी बित्नुभयो।
हजुर। हजुर।
बित्दाखेरि अब पछाडि चाहिँ उहाँले बितिसके पछाडि उहाँको जब अन्तिम संस्कार गरियो, त्यो गरिसके पछाडि चाहिँ उहाँको आत्मा चाहिँ भड्केको भएर चाहिँ एउटा त्यो किसिमको एउटा दुःख दियो भनौँ न उहाँको आत्माले।
हजुर। अँ। अँ, दुःख दियो, जस बदला पनि लियो, बदला ल्याए जस्तै गर्यो भनौँ न।
हजुर
अब हामीले अहिले यो स्टोरी भनिरहँदा, उहाँले पठाएको स्टोरी भनिरहँदा चाहिँ बदला ल्याए जस्तै देखियो। उहाँहरूलाई चाहिँ त्यो पनि थाहा छैन कि त्यही आत्माले चाहिँ त्यो तिनजनालाई लिएर आएर बदला लियो भन्ने पनि उहाँहरूलाई पनि थाहा छैन। त्यो जुन गाउँलेको एउटा अलिक टाठो बाठो भाइले पठाउनु भएको यो, उहाँले चाहिँ त्यो प्रत्यक्ष भोग्नु भएको होला क्या सायद।
हजुर। ए हजुर हजुर।
अनि उहाँ पनि अहिले लगभग पठाउने त अब 40-45 वर्ष भइसक्नु भयो अरे त्यो बेलामा घटेको घटना। उहाँले त्यो देख्नुभएको भएर अथवा देख्नुभयो अथवा सुन्नुभयो, उहाँले त्यसरी नै पठाउनु भयो होला।
अनि त्यो उहाँलाई चाहिँ थाहा भयो, उहाँलाई चाहिँ फिल भयो यो आत्माले नै हो भन्ने। अनि त्यो भएर चाहिँ तपाईँहरूले प्रस्तुत गरिदिनुहोस्, भनिदिनुहोस् न एकचोटि तपाईँहरूको उसमा भनेर भन्नुभएको थियो।
हजुर, हुन्छ सर, एकदमै रोचक घटना सुनाउनु भयो।
त्यही भएर।
यहाँसम्म आएर आफ्नो घटना सेयर गर्नुभएकोमा हजुरलाई एकदम धेरै धन्यवाद।
हजुर हजुर हस्।
आगामी दिनहरूमा पनि यस्ता किसिमका घटनाहरू सुन्न पाइयोस्।
हुन्छ, म अर्को हप्ता त उपस्थित भइहाल्छु।
हस्।
हस्।
दर्शकबिन, हजुरहरूले सुनिहाल्नुभयो सुरज भण्डारीज्यूले सुनाउनु भएको घटना र यो घटना हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र हजुरहरूसँग पनि यस्ता किसिमका घटनाहरू घटेका छन् भने डिस्क्रिप्सनमा रहेको नम्बरद्वारा हामीसँग कन्ट्याक्ट गरेर हजुरको घटनाहरू सेयर गर्न सक्नुहुन्छ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।